डाइरेक्ट बालेन शाहलाई नै डाइरेक्टली बम पड्काउँछ भने त्यो त भन्न अति भर्तै भयो नि त। त्यही बालेन शाह पनि स्ट्याटसमा च्याम्पियन छन्। भोलि लेखिदिन्छ कि दुर्गा प्रसाईले आफैले बम पड्काउन गइरहेको छ, त्यो हामीले चाहिँ नि हाम्रो आरोप लगाएर चाहिँ नि ऊ आफू बस्नु खोजेको छ भनेर भनिदियो भने के जवाब दिने? नेपाल आज खोक्रो छ, कम्प्लिट मै खाउँ मै लाउँ त्यति मात्रैमा छ। कुनै किसिमको नैतिकता, आचरण, धर्म भन्ने कुरा भएन। ओलीलाई मैले कुनै जमाना यो सुन्धारामा त सुकुलमा बसेको कोठामा बसेर मैले देखाएको छु। आज कुन चाहिँ कुन स्वागतमा बसेका छन्? ए दिएनन्, दिए पनि काम दिँदैनन्, दिए पनि जे दिन्छन् पत्याउनै नसकिने दिन्छन्। अब हाम्रो टाइम आएछ राजाको राजतन्त्रमा स्पेस दिने टाइम आइसक्यो। नेपालले स्थिरता हुने भनेदेखि अब राजसंस्थाले स्पेस दिने बेला आयो, राष्ट्रपति जाने कार्यकारी देउरे। यो के कुरा गरे मैले यिनीहरूको चाहिँ I don't understand this. मैले त षड्यन्त्र नै भनेको छु, दलहरूको षड्यन्त्रबाट यो भएको छ। प्रचण्ड जतिको हुती हारा त कोही पनि देखेन, त्योभन्दा हुती हारा पानी आन्द्रे केही नभएको, गुदी नभएको, कम्प्लिट चाहिँ नि जेली त्यहाँनिर अर्को भेटाइन्छ। नेपाल हल्लिन्थ्यो प्रचण्डको नामबाट। आज त्यो व्यक्तिले त्यो पार्टी नै कम्प्लिट चाहिँ खत्तम पारे, पार्टीसम्म डुबाइदियो भने यो कम हो। पार्टीको तर्फबाट प्रचण्ड जो गद्दार को हुन्छ मलाई भन्नुहोस् त। Birds of a feather flock together, एउटै प्वाख भएका चाहिँ चराहरू साथै मिल्छन् रे के। मल्ल राजा माथि जान्थ्यो अरे आफ्नो दरबारको माथि, कुन घरबाट चाहिँ धुवाँ निस्केको छैन, पकाएको धुवाँ छैन, त्यहाँ निस्केन भनेदेखि त्यहाँ किन धुवाँ निस्केन आज, त्यसले किन आज खाना पकाउन सकेन, गरिबी छ कि भनेर त्यतिसम्म हेर्थे रे। जेन्युइन राष्ट्रलाई सोच्ने व्यक्ति भन्छ अब हामीले प्रदेश चाहिँदैन। यो त डर्टी डर्टी चाहिँ नि अब के भन्नु, के व्यवहार भन्नु यसलाई। मलाई चाहिँ मुलुक अझ धेरै अस्थिर अवस्थामा जानेवाला छ। पुरानै रक्सी चाहिँ नयाँ बोतलमा हामीले दिएको मात्रै रहेछ है। विध्वंस, मृत्यु बाहेक के भयो त? नथिङ। चुनाव एक वर्ष अगाडि सारियो र त्यो पनि अर्थ नबर्थ्यो चुनाव। यो अर्थ नव्यर्थको चुनावमा चाहिँ म चाहिँ भोट चाहिँ हाल्नेवाला छैन। 5 अरब रुपियाँ कसरी उठाउने मलाई भन्नुहोस् त। Is a joke. मधेसले के देखाइरहेको छ भनेदेखि प्रदेश हामीलाई चाहिँदैन भनेर निष्पष्ट रूपमा देखाइरहेको छ।
डाक्टर साहब स्वागत छ। डाक्टर साहब, मधेसमा के दृश्य देखिँदैछ? केही दिन अगाडि होटलमै शपथ, तत्पश्चात फेरि सांसदहरूलाई कारवाही, अब अहिले त चौरमै बैठक, उपसभामुख बैठक गर्ने, सभामुखलाई निषेध गर्ने, सभामुख सांसदलाई कारवाही गर्ने, के भइरहेको डाक्टर साहब यो मधेसमा?
यसै यो मधेसको जुन प्रश्नै यो सुरुमा थियो नि, यो हामीले आशा गरे होइन। हामीले प्रदेश खोजेको त तीनटा कुरा थियो। त्यहाँको जनताले पहिचान पहिले, सम्मान, उत्थान, यसको कल्पना गरेर गरेको हुँ। र यतिसम्म कल्पना थियो कि काठमाडौँको चाहिँ यो पार्लियामेन्टहरू कुहिसक्यो, भ्रष्टाचारको डेन भइसक्यो, कमसेकम प्रदेशमा जो उपेक्षित भएर बसेका थियो अहिलेसम्म तिनलाई चाहिँ हामीले उत्थान गर्नु चाहिँ उनीबाट चाहिँ मुलुकलाई धानु सोचेका थियौँ। यहाँ त झन् यहाँबाट झन् कुहिएर गयो, त्यहाँ पो गयो त। त्यसैले मधेसले के देखाइरहेको छ भनेदेखि प्रदेश हामीलाई चाहिँदैन भनेर निस्पष्ट रूपमा देखाइरहेको छ। अब यो यतिसम्म हेरेर ती मधेसकै व्यक्तिहरू, ती सांसद भएकैहरू, पोलिटिसियनहरू यति देखेपछि पनि होइन हामीलाई यही मधेस चाहिन्छ, हामीलाई प्रदेश चाहिन्छ भनेर भन्छन् भनेदेखि त्यो त मूर्खता हो। किन आज प्रष्टै भइसक्यो चाहिँ नि त्यो प्रदेशहरू हामीलाई कामै लागेनन् र मधेस यो ज्वलन्त उदाहरण नै भयो। अहिलेसम्म हामीलाई थाहा थियो कि चाहिँ चलेन, प्रदेशहरूले खास काम केही पनि गर्न सकेनन्, खालि भागबन्डा, खालि मिलिजुली सरकार र मन्त्रालय तोड फोड फोड गर्ने र चाहिँ सबै चाहिँ गाडी मोटर सेक्रेटेरिएट चाहिँ दुहुनो भएको थियो प्रदेश, काम के पनि भएको थिएन। त्यहाँका जनतालाई उठाउने भनेर प्रदेशको कल्पना थियो, उठाउने, इज्जत सम्मान उठाउने, त्यो कुरा गरेर जनतालाई हावा खाएर बसिरहेको छन्। त्यो प्रदेशले ती जनताहरूलाई के पनि गरेको चाहिँ छैन। त्यसैले प्रदेश चाहिँदैन भनेको जो हामी भनिरहेका थियौँ, अहिले हालमा सुरुमा चाहिन्छ भन्ने व्यक्ति हामी पछि गएर चाहिन्न भन्ने पुगेका थियौँ। अहिले मधेसले त्यसमा पुष्टि नै गरिरहेको छ नि हामीले प्रदेश चाहिँदैन।
अब त्यो मधेस आन्दोलनबाट नै यो प्रादेशिक संरचना अथवा भनौँ सङ्घीयताको बीजारोपण भयो भनिन्छ।
हो,
अनि त्यसको भद्दा अभ्यास उनीहरूले नै गरेर उनीहरूले नै चाहिँदैन भन्ने दिशातर्फ समाजलाई यदि डोर्याउँदैछन् भने त्यो व्यक्ति विशेषको दोष हो कि साँच्चै प्रणाली नै यो काम नलाग्ने थियो, त्यस कारणले नचाहिने भएको डाक्टर साहब?
हाम्रो नेपालको अहिलेको टोटल सामाजिक परिस्थिति जसमा भ्रष्टाचार नै जग बनेको छ, त्यसकै इफेक्ट हो यो।
कतै पनि स्पिरिचुअल कुरा छैन, आध्यात्मिक कुरा छैन, यति धर्म संस्कृति छैन, यति नैतिकता र आचरण छैन। नेपाल आज खोक्रो छ। त्यत्रो ऋषि मुनिहरूको भूमि, यो त्यो ऋषि मुनि हामीले एउटा भूमि सुम्पिए, ल बाउ हो, यो भूमिमा हामीले तप गरिकन तपस्या गरिकन यो भूमि तपाईँहरूले सुम्केका छौँ, तिमीहरूले सुम्केका छौ बाउहरू, अब तिमी हाम्रा सन्ततिहरू, तिमीहरूले यसलाई चाहिँ बचाएर लग। त्यो हामीलाई ऋषि मुनिहरू यो दिएका थिए दायित्व र यो भूमि हामीले दिएका थिए। आज हेर्नुहोस् त, त्यत्रा त्यत्रा महान ऋषिहरूको भूमि आज के छ? नथिङ, कम्प्लिट मै खाउँ मै लाउँ त्यति मात्रैमा छ। त्यसले गर्दाखेरि नेपाली समाजको आज जे छ नि, समाज भने म अरू समाज भन्दिनँ, यो खाए लाएका पोलिटिकल र त्यो खालको जुन पढाइ लेखेका ग्रुप र त्यो पोलिटिकल खास गरी त्यो लेभल, अझ प्रोफेसनलहरू पनि यो लेभलमा जुन किसिमको आज अनैतिक अनाचरणको व्यवहार भइरहेको छ, त्यसको यो उपज हो नै। कसैले एक व्यक्तिलाई दोष दिन मिल्दैन, त्यो होल समाज नै अहिले कुहिएर गएको छ। त्यो तल्लो लेभल किसान भयो, यो भयो, त्यो तिनीलाई म भन्दिनँ, तिनीहरू आफ्नो ठाउँमा छन्। तर यो जुन एक प्रकार चाहिँ राज्य समात्ने क्याप्चर गर्ने खालका छन्, यी सोकल छट्टुहरू पढेलेखा, धेरै छट्टुहरू पढेलेखा सोकल बुद्धिजीवीहरू यसो यसो पर्छन्। यसमा नि कुनै किसिमको नैतिकता आचरण धर्म भन्ने कुरा भएन। त्यसैले आज समाज नै कुहिएर गएको अवस्थामा छ। र यो समाज सपार्नु पर्ने कसले? सपार्न पर्ने माथिल्लो तहको नेतृत्व गर्ने चाहिँ राज्य गर्छ नि। जस्तो राम जस्तो हुनुहुन्थ्यो राज्य त्यस्तै हुन्छ, भगवान् बुद्ध जस्तो हुनुहुन्थ्यो त्यस्तै उहाँको राज्य हुन्थ्यो। तर उहाँ त अझ बुद्ध राजा नभए पनि उहाँको त्यो इन्फ्लुएन्सले त्यो शाक्य किङडम कस्तो थियो, त्यसले राजा जस्तो अब अशोक सम्राट भन्नु, अब हाम्रो यहीँकै राजाहरू कुरा गरौँ, मल्ल राजाहरू, लिच्छवी कालका राजाहरू कस्ता थिए? मैले सुनेको त मल्ल राजाहरूमा त यस्तो थियो टाइम कि मल्ल राजा माथि जान्थे अरे आफ्नो दरबारको माथि, कुन घरबाट चाहिँ धुवाँ निस्केको छैन, पकाएको धुवाँ छैन, त्यहाँ निस्केन भनेदेखि त्यहाँ किन धुवाँ निस्केन आज, त्यसले किन आज खाना पकाउन सकेन, गरिबी छ कि भनेर त्यतिसम्म हेर्थे रे। त्यही हो आचरण, शुद्ध धार्मिक विचारले मुलुक हाँक्ने। त त्यो आज हामी कहाँ शून्य अवस्थामा थियो, हामी खडेरी परेको छ। त्यसैले कसैलाई व्यक्तिलाई होइन, समाज टोटल गएको छ। यसको आजको जड चाहिँ पोलिटिक्स नै हो। यसले नै भ्रष्टाचार मौलाउनु दियो, यसले नै अनैतिकता फैलायो, यसले नै अनाचरण गर्यो, दुराचार गरेको छ।
डाक्टर साहब, अनि जस्तो अब यस्तो बेलामा कि जेनजी आन्दोलन पछाडिको अन्तरिम सरकारमाथि एक खालको दबाब, खास गरिकन प्रादेशिक संरचना भद्दा भयो, यो थेग्न सक्दैन है नेपालको आन्तरिक आय स्रोतले भन्ने कोणबाट विषय उठिरहेको बेलामा गरिएको सङ्घीयताको यो खालको विद्रूप रूपले सङ्घीयतालाई प्रोत्साहन गर्छ कि सङ्घीयतालाई अब निमिट्यान्न हुने गरेर खारेज गरौँ भन्ने आवाजलाई बढावा दिन्छ, खास गरी जनमत स्तरमा डाक्टर साहब?
ओभरअल बुझ्ने मान्छेहरूले, राष्ट्रभक्तहरूले हाम्रो लोनमा डुबिसक्यौँ, हामी ऋणमा डुबिसक्यौँ भने जो व्यक्तिले सोध्छ, जेन्युइन राष्ट्रलाई सोच्ने व्यक्ति भन्छ अब हामीले प्रदेश चाहिँदैन। तर खतरा कहाँ छ भनेदेखि त्यो प्रदेश चाहिँदैन भन्ने बित्तिकै यसलाई ट्विस्ट गरेर चाहिँ नि यो कम्युनल कुरामा जान्छ,
स्वायत्त प्रदेश घोषणा गरौँ, स्वायत्त मधेस चाहियो भन्न थालिसके डाक्टर सीके राउत।
बस। त्यसैले त्यो चाहिन्न भन्ने बित्तिकै त्यो कम्युनल फ्याक्टरहरूलाई फेरि एकदम उनीहरूले चाहिँ त्यो बल पुग्छ चाहिँ देख्यौ फेरि माथिबाट हामीले राज्य गर्नु खोजे, हामीलाई दबाउनु खोजे भने त्यो पर्छ। त्यो चाहे त पूर्वमा बस्नु, पश्चिममा भन्नु, सेन्टरमा भन्नु, अनि के त्यहाँ फेरि उही जनजातिको कुरा आउँछ, जातीय कुरा आउँछ, दलित उसको कुरा आउँछ। त्यो त्यस्तो हुन नदिने गरिकन हामीले प्रदेश अब चाहिँदैन गर्न सक्यो भने सबभन्दा राम्रो। तर यहाँ खालि प्रदेश चाहिने भन्दा के चाहिँ नि यस्ता यस्ता तत्त्वहरूले फेरि मुलुकलाई अस्थिर अवस्थामा लग्छन्, किनभने त्यो इमोसनल कुरा छ, इमोसन छ। त यो उनीहरूले तीका व्यक्तिले बुझ्न पर्यो कि प्रदेश हामीले पाएका थियौँ, हामीले लिएका थियौँ, हाम्रो लागि थियो। तर खालि नेता फस्टाउने कुरा मात्रै यहाँ पनि त्यही भइदियो, हामीले त केही फाइदा पाएन। त्यति सोच यी प्रदेशहरूको अहिलेको जनतालाई आइदियो भनेदेखि प्रदेश हामीले भन्छौँ चाहिँदैन, उनी भन्छन् काम लागेन, फरक छ नि। हामी भन्छौँ अब चाहिँदैन अहिलेसम्म हेर्दाखेरि, उनी भन्छ हामीलाई कामै लागेन। अनि यो दुईवटा मिल्यो भने स्वतः जान सक्छ। त दुईवटा नमिलेको गर्दाखेरि चाहिँ नि कम्युनल आगो भड्किन्छ। यसमा हामीले नाइ भन्ने बित्तिकै त्यहाँ कसरी यसलाई ब्यालेन्स गर्न सकिन्छ, ब्यालेन्स गर्न जरुरी छ। तर यो पक्का छ कि मधेस हाम्रो लागि चाहिँ एउटा अब नचाहिने एउटा ड्रेन सम्पत्तिमा हाम्रो ढुकुटीको ड्रेन पनि भइसक्यो र हाम्रो नैतिकता झन् फस्टाउने, भ्रष्टाचार फस्टाउने ठाउँ बनेको छ। तर त्यहाँका जनताले हामीलाई काम लागेन, फाइदा भएन। माथि हामीले बुद्धि भएका व्यक्तिले भन्ने चाहिँ नि हामीलाई चाहिँ नि चाहिँदैन, यो अवस्था आउनुपर्छ।
अब फेरि त्यहाँ चाहिँ कतिपय नेताहरू के भन्न थाल्यो भनेदेखि यो केन्द्रकै कारणले गर्दाखेरि यस्तो भयो, त्यस्तो नगरिदिएको भएदेखि, इभन त्यही अब होटलमा शपथका कुराहरू, यो जे कुराहरू नगरिदिएको भएदेखि यी खालका आक्षेपहरू नस्लवादी सोच मार्फत लगाइरहेको जस्तो देखिन्छ।
त्यो त अब होटलमा गयो भने त कुनै केन्द्रको दोष छैन नि। त्यहाँको जो गभर्नर हुनुहुन्थ्यो त्यो गभर्नर चाहिँ नि एक डरले र पार्टी वाइज विचारले भएको थियो। सोझै पार्टी उनी एमालेको नियुक्ति, एमालेको मान्छे दिइन् अनि गइन्। सो उनको आफ्नो पार्टीको चाहिँ नि वफादारी देखाइन्, पार्टीको वफादारी देखाइन्, पार्टीमै आफ्नो फेरि पक्कड जमाउन खोजिन्, डर भयो, त्रास भयो, भागिन्।
अब सभामुखले त्यहाँ 5 जना सांसदहरू लगातार 10 भन्दा बढी बैठकमा अनुपस्थित भएको कारणले भनेर कारवाही गर्छन्, उपसभामुखले त्यो कारवाही चाहिँ फिर्ता गर भनिहाल्ने, यो के खालको हो डाक्टर साहब?
सोच्यो
कानुन कार्यान्वयन पनि व्यक्ति पछि हुन्छ?
अब त्यो चाहिँ त्यसैले यस्तो चाहिँ नि अनैतिक कुरामा गइसक्यो। यो त पोलिटिक्स त होइन, यो त डर्टी डर्टी चाहिँ नि अब के भन्नु, के व्यवहार भन्नु यसलाई। कहीँ त नियम होला कि माने सभामुखको पावर के, अब उप सभामुखको पावर के, त्यो त होला नि कतै। अब जो अहिले काठमाडौँको मेयरको भनौँ या उपमेयरको, त्यहाँ पनि त कसको पावर कति थाहा छ नि हामीलाई। त्यही त्यो त यो त एकदम रबिस हो। यसलाई कसले कन्ट्रोल गर्ने? कन्ट्रोल गर्ने भन्दा अहिलेको अवस्थामा त सेन्ट्रलले के गर्नुपर्छ, गर्नुपर्ने हो। तर के भयो, भाँड भैरो, नेपाली शब्द भन्यो भने मधेस प्रदेशमा अहिले भाँड भैरो भएको छ र यो भाँड भैरो त्यहाँबाट यो सरुवा रोग हो, यो सर्दै सर्दै सबैतिर जाने प्रदेशमा जानेवाला छ। प्रदेश अब हामीले काम लागेन। यो कम्प्लिट अराजक स्थिति, भाँड भैरो स्थिति, मनपरी तन्त्र, अराजक तन्त्रमा यो हो। यसले सुशासन दिँदैन, यसले जनतालाई कुनै फाइदा दिँदैन। जनताको चाहिँ आशा गरेको अनुसार यिनले चाहिँ जुन राहत पाउनुपर्ने त्यो प्रगति पाउनु अब यिनीहरूले पाउँदै पाउँदैनन्। न त हामी सेन्टरमा पाउँछौँ, न त पेरिफेरीमा पाउँछौँ, पाउँदैनौँ। त्यसले अब हामी चाहिँदैन भने त मलाई पक्का भइसकेको छ। अब त्यो ब्यालेन्स मिलाएर कसै कम्युनल आगो नभड्किने गरिकन त्यसलाई हटाउने व्यवस्था गर्नुपर्छ। अब नेताहरूले पनि सोचुन्, त्यसको फाइदा उठाएर पोलिटिकल फाइदा उठाउने काम नगरौँ कि राष्ट्र बचाउने कुरा गरौँ। होइन होइन, हामी त्यसमा हामी नै छौँ, हामी मधेसीको लागि छौँ, हामी चाहिँ जनजातिको लागि छौँ, ओ प्रदेश चाहिन्छ, चाहिन्छ चाहिन्छ, तर म प्रुफ दिउँ त किन चाहिन्छ भन्ने कुरा त्यो। तर त्यो सोच भएका नेताहरू हामीको छैन, अहिले छँदै छैन भने हुन्छ। कसले खालि आफ्नो आफ्नो पोलिटिकल दाउ पेचमा कसै माथि पकड लिन्छ त्यसमा भएका हुनाले मलाई आशा चाहिँ छैन। त्यसले मलाई लाग्छ मुलुक अझ धेरै अस्थिर अवस्थामा जानेवाला छ। सेन्ट्रलको देखिहाल्नुभयो हालखबर, प्रदेशको देखिहाल्नुभयो, मुलुक त उयो अब कस्तो अवस्थामा छ भने आऊ बाउ मलाई किन भने जस्तो अवस्थामा छ। हामी नेपाल अहिले बिकाउमा छ, आऊ बाउ मलाई किन भने जस्तो अवस्थामा हाम्रो छौँ। यो चाहिँ टोटल अराजनीतिक अवस्थामा हामी छौँ। अब नेताहरूले गडबडी गरे के गर्ने
डाक्टर साहब, जस्तो यो केन्द्रदेखि जुन भनिदिनु भयो भने त केन्द्रमा पनि अब त्यत्रो विद्रोह भयो, सरकार बन्यो, तर सरकार खै अब चुनाव पनि हुने नहुने अथवा गर्ला नगर्ला, अथवा भनौँ सरकार सुशासन दिन आएको सरकार 2 महिना भइसक्यो, सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। नेपो बेबीको ट्रेन्ड दियो, सरकारका अधिकांश मन्त्रीहरूका छोरा छोरीहरू बच्चा बच्चीहरू विदेशमै राखेको परिस्थिति रहेछ। अर्कोतर्फ हेर्दाखेरि सरकारमा सहभागी हुनासाथ कता चाहिँ राजदूत फिर्ता गर्नेदेखि निर्देशकहरू परिवर्तन गर्नेदेखि अनि जे यो के कता डोल्मा भन्ने कम्पनीलाई कर छुट दिने के खालको परिस्थिति जन्ने अवस्था हो डाक्टर साहब?
हो?
यो
के फरक छ? यो त पुरानै रक्सी चाहिँ नयाँ बोतलमा दिएर हामीले दिएको मात्रै रहेछ है। मैले त यो तपाईँ सम्पत्ति शुद्धिकरण कुरा गर्नुभयो नि, यस्तो कुनै फाइदै छैन। You know why? कसले सम्पत्ति पुरा बताउँछ? कोही पनि बताउँदैन, बताउँदै हो।
सम्पत्ति विवरण सार्वजनिक गर्न पर्ने नियम छ। यो सरकार हिजोको सरकारले सुशासन दिएन भनेर आएको सरकार, अनि हामीले यसो यसो गऱ्यौँ, अब भोलिदेखि आउनेले नि यो गर है भनेपछि पो अरूलाई भ्रष्टाचारको मुद्दा लगाउनलाई सजिलो।
तर त्यही त म त बताउँछु नि, कागजमा लेख्नु एउटा कुरा, बाहिर सुन्दाखेरि ओहो हो मन्त्रीले सम्पत्तिको विवाद बुझाउनै पर्छ, कसले बुझाउँछ भन्नु त? त्यो लुकाएको सम्पत्ति कसले बताउँछ? आज देउवा र आर्जुले उनलाई चाहिँ सम्पत्ति विवरण के त्यो लुकाएको धन पनि भन्थे र भन्दैन। सी जुन कुरा हामी गर्नै सक्दैनौँ, जुन कुरा कुनै उनी सत्यता आउँदै आउँदैन भने त्यस्तो कुरामा जोड नदिउँ।
हामी खालि यो भनौँ कि तिमीहरूको बस्ने शैली कस्तो छ, प्रचण्डको भनौँ कस्तो शैली थियो, जनयुद्धकालमा के थियो अहिले के छ, ओली के भन्नु पहिले के थियो अहिले के छ। ओलीलाई मैले कुनै जमाना सुन्धारामा त सुकुलमा बसेको कोठामा बसेर मैले देखाएको छु। आज कुन चाहिँ कुन स्वागतमा बसेका छन्। हामीले त्यो त्यता पनि हामीले हेर्नुपर्छ। उनको सम्पत्ति विवरण देऊ भन्दा लुकाएको छ सबै, त्यो कसरी पनि सत्य बोल्दैन त्यहाँ। यो त ट्याक्स जस्तै हो, इन्कम ट्याक्स। इन्कम ट्याक्स कसले भर्छ? आज मलाई थाहा छ हस्पिटलमा चाहिँ डक्टरहरूको चाहिँ फिज, अपरेसन गरेर फिस कति मलाई थाहा छ। त्यसमा त्यो आधारमा उनीहरूले तिर्यो भने त एक दिनमा 5वटा अपरेसन गऱ्यो भनेदेखि एकै अपरेसनमा 1-1 लाख लियो भने त 5 लाख त सोझै कमाइयो नि त। भनेदेखि त्यो हिसाबले ट्याक्स कसरी तिरे होला र? वकिलहरूको जुन किसिमका पैसा ल्याएको छन् बाहिर देखाउनु एउटा छ, तल भित्रबाट कति छ कति छ। यति चाहिँ नि तिमीले जित्यो भनेदेखि यति जग्गा तिमीलाई दिलाइदियो भनेदेखि मैले यति जग्गा मलाई भने त्यो अब त्यो त आउँदैन रेकर्डमा। त्यही यो विवरण देखाऊ भने त कामै छैन। यो इन्कम ट्याक्स जस्तै हो, कसैले पनि बताउँदैन। त्यो चाहिँ त्यसमा हामीले दिएन पनि काम दिँदैनन्, दिए पनि जे दिन्छन् पत्याउनै नसकिने दिन्छन्। त्यो हामी के काम लाग्यो? हामीले के गर्यौँ भनेदेखि जुन कुरा पत्याउन सकिन्छ, ठोस गर्न सकिने कुरा त्यसमा जोड दियो। हाम्रो जोड के छ भने सुशासन दियो, हामीले सुशासन दियो, हामीले चाहिँ भ्रष्टाचारको चाहिँ कमसेकम चाहिँ एक्सन सुरु गर, त्यही हो हामीले भन्ने। त यो सरकारले भनिसकेको छ, हामी अरू के पनि गर्दा हामी चुनावी सरकार भनेर भनिसकेको छ है। त्यो अवस्थामा भएपछि यो सरकारमा हामी केही आशै गर्न सक्दैनौँ नि। अब चुनाव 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 कराए हरेक दिन पेपरमा देख्छु, ओ प्रधानमन्त्री पनि चुनावको कुरा गरिरहनु भएको छ, ऊ पनि चुनावको कुरा गरेर, ए बाबा चुनाव त मेरो विचारमा हुन्छ कि हुँदैन, ठुलो शङ्का परिसकेको छ। किनभने कङ्ग्रेसले पनि जान्छु भनिसकेको छैन, एमाले जान्न भनिसकेको छ, माओवादीले जान्छु भने त शर्त राखेको छ है। को जान्छ चुनावमा अहिले I don't know. र गएर पनि के को चुनाव भने नेक्स्ट पर्सन मेरो त्यो पो छ त। किन मैले भोट दिने हो भनेदेखि मैले अब कार्यकारीलाई मात्रै म भोट दिन्छु, यो संसदलाई म भोट दिन्न। हामी पनि चुनावमा जान चाहन्छौँ, स्योर जनताको आवाज चुनावमा एक्सेप्ट गर्नुपर्ने, तर त्यो चुनावमा कसको लागि के को लागि चुनाव हो? मेरो लागि कार्यकारीको लागि हो। कार्यकारी हो भनेदेखि त सानो संसदको लागि हो, कार्यकारीको लागि हो। त्यो भन्छ हामी खुसी साथ हामी फाल्दै हामी जान्छौँ। तर उही त्यही थियो जेनजीको माग, त्यही थियो आन्दोलनको माग। अब यहाँ त उही पुरानै संसद भएपछि हामी के खान जाने? त्यही पुरानै रक्सी चाहिँ नयाँ नयाँ बोतलमा ल्याउने, त्यही कुहिएकालाई फेरि जिताएर ल्याउने, अनि त्यही भ्रष्टाचारमा हामी फेरि फस्ने, त्यही दलदलमा फस्ने, अनि मुलुक के होला त भन्नुहोस् त? हिजोमा सुन्नु जेनजीले 25 बुँदे माग दिएको छ अरे। त्यो मागमा चाहिँ एउटा चाहिँ के छ, त्यो कार्यकारी चाहिँ राष्ट्रपति रे, अनि अरू चाहिँ के भन्छ भने कि त्यहाँ कार्यकारी राष्ट्रपति नो भोट, नो भोट। हामीले टाउकै फोऱ्यौँ त नो भोटको लागि। हामी त्यो जुलुस लिएर गयौँ, हामी चाहिँ संविधानको निस्किनु अगाडि हामी गयौँ चाहिँ नो भोटको क्राइटेरिया राख, किन यी सबैमध्ये कसैलाई हामी भोट दिन चाहँदैन भने त्यो राख। राइट टु रिकल, मैले दिएको व्यक्तिले भ्रष्टाचार, सांसदले भ्रष्टाचारको यसो भयो भनेदेखि हामी सबै सिग्नेचर क्याम्पेन गरेर यति पर्सेन्टले सिग्नेचर क्याम्पेन गऱ्यो भने उसलाई रिकल गर्न पाइने। नम्बर 2, त्यो हामीले मागेकै थियौँ, vote right to recall and no vote, र अब लास्ट कार्यकारी, यो हाम्रो छँदै थियो। अब यिनीहरू कार्यकारी पनि मागे, चाहे राष्ट्रपति माग्दै, मैले पनि पहिला राष्ट्रपति मागेको थिएँ, त म भन्छु राष्ट्रपतिको काम लाग्दैन, हामीलाई प्रधानमन्त्री नै चाहिन्छ, राष्ट्रपति होइन। किन अब हाम्रो टाइम आएछ, राजाको राजतन्त्रलाई पनि स्पेस दिने टाइम आइसक्यो, राजतन्त्रलाई स्पेस दिने बेला आइसकेको छ, अब दिनै पनि पर्छ। नेपालले स्थिरता हुने भनेदेखि अब राजसंस्थाले स्पेस दिने बेला आयो, प्योर सेरेमोनियल, त्यसले अलिकति भए पनि यो केही ज्यादै बढ्ता चाहिँ यो हल्लिएको मुलुकलाई चाहिँ केही स्थिरता दिन चाहिँ सक्छ, अवश्य सक्छ। त्यसैले त्यो बेला पनि आएको छ अरे। म राष्ट्रपति भन्दिनँ, म कार्यकारी प्रधानमन्त्री। अब जेनजी त्यही माग गर्यो त चुनावमा जान्छ नि त हामी यसमा। अब जेनजीले 25 बुँदे माग दियो, के भन्नु भने कार्यकारी राष्ट्रपति, त तपाईँ चुनावमा जान्छौ त त्यो चुनावमा तिमी आफै भन्छौ हामी चुनावको लागि, र फेरि यही संविधान कस्तो माने दुई जिब्रे कुरा छ भने 25 बुँदेमा कार्यकारी राष्ट्रपति रे, नो भोट रे, अब त्यही संविधानमा टेकेर जान्छु रे, त्यही संविधानलाई नै बेस बनाएर चुनावमा चाहिँ हामी एकदमै यसलाई चाहिँ हामी प्रोत्साहन दिन्छौँ रे। त के भयो त? के को चुनाव? त्यो संविधानमा टेकेपछि त न तिम्रो नो भोट छ, न तिम्रो कार्यकारी राष्ट्रपति छ। सो तिमीले एकातिर यही संविधान नै टेकेर हामी अगाडि बढ्ने भने ओ यो प्रधानमन्त्री पनि हामी मान्दछौँ, यो संविधानमा हामी मान्छौँ भने त्यो भन्ने, उता राष्ट्रपति चाहिँ कार्यकारी देऊ रे।
यो के कुरा गरे माने यिनीहरूको चाहिँ I don't understand this. माने युवा त युवा मैले बुझेँ, त युवाको अलिकति परिपक्व त हुनुपर्छ नि। त्यो 25 बुँदेमा म यो दुईवटा पनि देखेको छ कि पनि नो भोट, अब यो संविधानमा नो भोटको प्रावधानै छैन, अब कहाँबाट आउँछ? त्यसले त्यसै जेनजीकोमा फास्ट ट्र्याक जानुको लागि हामीले अन्तरिम संविधानमा गइदिए हुन्थ्यो। अब त्यहाँ अन्तरिम संविधानको 25 बुँदेमा कहीँ पनि माग छैन। सो पनि यो त्यो पनि एक जेनजीको एक समूह, पनि युवाहरूको एक समूह, अब माओवादीको एक समूह छ, कङ्ग्रेसको अर्को समूह छ, यसको सबै दलको समूह छ। यिनीहरू हाम्रो घर घरमा युवा छन्। ल घर घरमा जेनजीको पुस्ता अनुसार हाम्रै छोरा नाति जति छन् नि सबै छन् त्यहाँ। सो सबैको यो विचार त हुन सक्दैन। होइन, यो माग 25 बुँदे उनले गएर दिए रे, अब यस्तो कुरा छ, संविधान टेक्छौँ रे, यही चुनावमा जाने रे, त राष्ट्रपतिको चाहिँ कार्यकारी गरेर रे, कस्तो कुरा गरेको थियो होइन। यसरी यो चुनाव चाहिँ नि अर्थ न व्यर्थ चुनाव हुँदैछ, पुरानै दलदलमा फसाउने चुनाव हुँदैछ र दलहरूले मानेका पनि छैनन्। त्यसैले यो चुनावलाई चाहिँ राम्ररी परिवर्तन गरेर जाने हो भने यो चुनावमा हामी सबैले भाग लिनुपर्छ। तर परिवर्तन भन्नाले हामीले प्रदेश खारेज, राष्ट्रपति होइन प्रधानमन्त्रीको प्रणालीमा जानुपर्छ र हामीले जे जे कमी कमजोरी छ त्यो सच्याएर जानुपर्छ या पुनः लेखन गरेर जानुपर्छ। जेनजीको माग पनि त्यही नै थियो। म त जेनजीको त्यही मागमा अडेर बसेको छु। त उनकै व्यक्तिहरू ग्रुप ग्रुप यो तितोरा र मसुरा पारेकाहरू चाहिँ नि उल्टो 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 चाहिँ नि माग गरिरहेका छन् बा। सो म चाहिँ नि ऊ जेनजीको ओरिजिनल मागपट्टि नै म गइरहेको छु। कुरा बुझ्नुभयो? बाहिर चाहिँ तपाईँहरू पनि त्यसैमा जानुभएको छ, तर खोइ त कहाँ हावा खाइसक्यो होइन नै। यो चुनावमा मैले हेर्दाखेरि आज पुरानै शैली ल्याउने, पुरानैहरूले आउने, भ्रष्टाचार जस्ता छ मौरम दिने, पुरानै सबै सबै छ भनेदेखि यसले हामीलाई के दिन्छ भन्दाखेरि केही पनि दिँदैन। ब्याक टु मङ्गलमान नै हुन्छ यो, अरू हामीलाई के पनि दिँदैन। त्यसैले चुनावको चाहिँ औचित्य चाहिँ मैले अहिले बुझिनँ। 84 चुनावको औचित्य चाहिँ नि थियो एक प्रकारको, आखिर त्यही संसद जान्छ, संसद टाइम सिद्धिन्छ जान्थ्यो। त यो अहिले यो 5-6 महिनापछि चुनावमा चाहिँ नि उद्देश्य नै एकदमै कच्चा भएपछि पनि कुनै पनि हामीले चाहना अनुसार उद्देश्य नभएपछि त्यो चुनावमा गएर के फाइदा भयो? अब कति खरब रे, कति अरब रुपियाँ चाहिँ छुट्यायो रे, 5 अरब बनायो, कति चुनावमा छुट्यायो रे। अब हेर्नुहोस् त के को लागि? त्यही पुरानै संसद बिउजाउनको लागि पो यो कुरा भयो। त्यसो त सुप्रिम कोर्टमा बिउजाइ म त भन्छु बरु सुप्रिम कोर्टमा बिउजाइदियोस्, 5 अरब पनि हामीलाई बच्छ, बिउजाइदियो भनेदेखि 5 अरब पनि बच्छ। अहिले ठन्डा दिमागले सोच्न पनि पाइन्छ, संविधान साँच्चीकै संविधान संशोधन गरेर जान पनि पाइन्छ। यो अहिले 84 त अहिले जाँदाखेरि त के पनि नसोचिकन जाने भयो, के हो? र 5 अर्ब खर्च पनि हुने हो। ए
अनि डाक्टर साहब त्यसो भए त यो आन्दोलनका खास उपलब्धि चाहिँ त्यही 77-78 जनाको मृत्यु बाहेक केही पनि भएन।
नथिङ, खै विध्वंस मृत्यु बाहेक के भयो त? नथिङ। चुनाव एक वर्ष अगाडि सारियो र त्यो पनि अर्थ नबर्थ्यो चुनाव, कुनै पनि चेन्ज नगरेको चुनावमा के फाइदा भयो हामीलाई? सो जिरो। अब अहिले आएछ नि यो माग र त्यो माग, त्यही जेनजीका यो एउटा सानो ग्रुप भन्दैछ कि नि अब यो माग यस्तो छ फेरि, अब कसरी हुन्छ? त्यसैले नि अर्थ नभर्थ्यो चुनाव हुँदैछ यो। 5 अरब विचार गर्नुहुन्छ, हामी कहाँ यहाँ रेमिटेन्सबाट चलाउने मुलुक छ, अहिले लोनबाट कर्मचारीको तलब गरिरहेको छ, ऋण हामीमा चाहिँ नि अब 27 खर्बको चाहिँ ऋण हामीलाई माथि परिसकेको छ। भनेदेखि यस्तो अवस्थामा 5 अरब खर्च गरेर केही उपलब्धि हुने भए त मान्छु, उपलब्धि केही न केही उही पुरानै भने 5 अर्बको मलाई कसरी चाहिँ नि जस्टिफिकेसन दिन पर्यो। यो चुनावमा जाँदाखेरि उद्देश्य चुनावको के हो, मुलुकलाई कुन दिशामा ल्याउनु खोज्यो त्यो मलाई बताइदिउन् कसैले, अनि म मान्छु। न त भने यो अर्थ न व्यर्थको चुनावमा चाहिँ म चाहिँ भोट चाहिँ हाल्नेवाला छैन, किनभने पुरानै सबै शैली हाल्नेमा जाने हो भनेदेखि के काम लाग्यो, के फाइदा हो हामीलाई? त्यो नै अर्थ न व्यर्थ चुनाव भएको छ, तर खर्चिलो चुनाव हुन्छ। चुनावबाट अब त्यो पैसा कसरी उठाउने भन्नुहोस् त मलाई, 5 अरब रुपियाँ कसरी उठाउने मलाई भन्नुहोस् त। Is a joke
अब डाक्टर साहब जस्तो त्यो चुनाव गर्दाखेरि खर्च त स्वाभाविकै हो, भइ पनि हाल्छ, चुनाव नगरी पनि भएको छैन। अर्कोतर्फ यो सरकारले प्रभावकारी काम गर्न पनि सकेको परिस्थिति छैन। अघि नै भनिहाल्यो, सरकारको आलोचना अहिले झन्झन बढ्दै गइरहेको छ। यतिखेर आएर के सम्झौता के भन्छन्, ती सम्झौतै कार्यान्वयन हुने नहुने टुङ्गो पनि छैन। यसमा डाक्टर साहबले अघि एउटा सोलुसन निकालिदिनु भयो, बरु संसद पुनर्स्थापना गरिदियो आनन्द हुन्छ भन्ने भन्नुभयो।
हो।
संसद पुनर्स्थापना भयो भने फेरि ब्याक टु मङ्गलमान परिस्थिति आयो भने अनि ती जो जो हिजो घाइते अपाङ्ग जो जो बने तिनको परिवारले के सोच्ने, आन्दोलन जे प्रयोजनको लागि भएको थियो त्यो के गर्ने परिस्थिति। फेरि यतापट्टि दुर्गा प्रसाईले त भनिसकेका छन् मङ्सिर 7बाट आन्दोलनको आधी बेरी ल्याउँछु भनिरहेका छन्। परिस्थिति त गम्भीर बन्दै गयो नि त।
स्योर गम्भीर हो। सरकार चाहिँ तपाईँ भन्नुभयो कमजोर छ, के गर्न सकेन, गर्ने उसले चुनावी सरकार बनाएको छ र चुनावमा भन्छ अर्थ नभए त्यो चुनाव हो, खालि खर्च मात्रै हुने भयो, फाइदा केही पनि हुने भएन यो चुनावबाट। पहिला कुरा त्यो। तपाईँले भन्नुभयो संसद बिउज्यो भनेदेखि त्यो घाइते अपाङ्गले के भन्लान्, उनको परिवारले के भन्लान्, के संसद नबिउज्यो यो चुनावमा गयो भने आखिरमा त्यही हो। अहिले हामीले बरु रुला, त्यो बेला फेरि रुनै पर्ने हो। त्यो चुनावमा फाइदा, त्यो चुनाव त त्यही संसद बिउजाउनु त हो नि। कुरा बुझ्नु, अहिले सुप्रिम कोर्टले बिउजाइदिनु र 5-4 महिनापछि इलेक्सनबाट चुनाव फेरि संसद बिउजिएर आउनु, पुनर्स्थापना गर्नु भनौँ न 5 महिनापछि, उही कुरा उही त हो नि, उही संसद आउनु त हो नि, त्यही संसद त्यही। अनि हामीले रुनु कराउनु परेन। के फरक पर्यो मलाई? अहिले संसद बिउजेर बरु कसरी अगाडि 84मा जाने भनेर सोच्नु नै अब चाहिँ नि बेटर हुन्छ। नत्र भने त यो त आइसक्यो, केही चेन्ज छैन, केही चेन्ज हुनेवाला पनि छैन। अहिले त्यही कुरा, पछि 5 महिनापछि पनि त्यही कुरा, उही बाटो मात्रै फरक हो। अब अहिले सुप्रिम कोर्टले बिउजाउँछ, त्यहाँ चुनावबाट बिउजिन्छ, त कुरा त यही हो। त्यसले तर चुनावबाट बिउजायो भने कमसेकम चाहिँ के हुन्छ भने कमसेकम अब उही पुरानै शैलीमा भए पनि त्यो तिनीहरूले संसदबाट चाहिँ कमसेकम संविधानलाई त केही चेन्ज गर्दैनन्। हाम्रो आवाज त्यहाँ त सुनिएला, त्यो अहिलेको सरकारले त आवाज सुन्ने पनि केही गर्न सक्दैन, गरे पनि त्यही चुनावमा जाने भइसक्यो। अब कसरी गर्ने? कार्यकारी पनि नजाने रे, सानो संसद पनि नगर्ने रे, प्रदेश पनि जहाँको तैँ रे, भ्रष्टाचारीहरूले के पनि गरेको छैन, के पनि भएको छैन। सो देयरफोर यस्तो जिरो अवस्थामा त भनौँ मुलुक कतातिर जाने, खतम अवस्था त चौपटै छ, चौपट, अन्धेर नगरी चौपट राजा भनेर हामी पहिले भन्थ्यौँ ओहो अब योभन्दा तल गिर्न सकिँदैन, तर हरेकचोटि झन् झन् तल पुग्यो हामी गइरहेको छौँ। यो त के अन्धकार पनि तिम्रो अन्धकारमा हामी गइरहेका छौँ, के हो यो? फेरि हाम्रो भूमि हेर्नुहोस् त, ऋषिमुनिको भूमि, अथवा यो बेलको बोट मध्ये बस्नु भएको छ, हाम्रो धार्मिक बेल भन्ने हाम्रो धर्म, ऊ रुद्राक्ष बोट त्यहाँ छ, देख्नु रुद्राक्ष। हामी त धर्मको मुलुक हो यो। हेर्नुहोस् हाम्रो गतिविधि कहाँ छ, हाम्रो कति अधार्मिक भयौँ हामीहरू, कति अनैतिक भयौँ। अनिखेरि मुलुक जब धर्मको बेस हुँदैन नि तब त मुलुक अगाडि बढ्नै सक्दैन, कुनै पनि मुलुक अगाडि बढ्दैन।
डाक्टर साहब, अब जस्तो त्यही प्रयोजनको लागि हो अथवा के हो, दुर्गा प्रसाईले हुन त उनको नारा पनि छ, राष्ट्र राष्ट्रियता धर्म नागरिक बचाऊ महाअभियान भन्दै, त्यो महाअभियानले आगामी मङ्सिर 7 गते खास गरिकन डलरे एनजिओ आइएनजिओहरूको म पत्ता साफ गराउँछु भनेर उनी लागिरहेका छन्। यति मात्र होइन, उनले एउटा गम्भीर अर्को एउटा अभिव्यक्ति पनि दिइरहेका छन् कि बालेन सहितको टिम, बारबरा यो टिम, यसले चाहिँ विभिन्न एम्बेसीहरूमा चाहिँ नि बम समेत पड्काइदिने, ब्लास्ट गरिदिने र त्यसको आक्षेप मलाई लगाएर अनि मलाई चाहिँ नि यहाँ कारवाही गराउने यो षड्यन्त्रमा लागे भन्ने खालको आक्षेप लगाइरहेछन्। दुर्गा प्रसाई यस्तो खालका अभिव्यक्तिहरू सूचना पाएर बोल्छन् कि समाजलाई यस्तो खालको भड्काउने अभिव्यक्तिहरू किन दिइराख्नु भएको छ?
त्यो त दुर्गा प्रसाईले यही नचाहिने काम गरेर त बिगार्छन् आफ्नो। उनले आन्दोलनको अब राष्ट्र राष्ट्रियता भनेको छन्, राज संस्थाको पनि सेरेमोनियल राज संस्थाको हामी अब मान्नै सक्यौँ, अब त मान्ने अवस्था आइसकेको छ। राष्ट्र राष्ट्रियता जनता त्यो ठिक छ, त फेरि यो त्यसमा किन थपेको नचाहिने कुरा? त्यसमा यो बालेन शाह र बारबरा फाउन्डेसन चाहिँ यिनीहरूले चाहिँ यस्तो गरेर उनीहरूले बम पड्काएर मलाई दोष लाउने त्यस्तोसम्म नचाहिने कुरा गर्नुहुन्छ भने यही दुर्गा प्रसाईको यही चाहिँ यो जिब्रो त्यो मास देखेपछि जथाभावी बोलिदिने के, त्यसले गर्दाखेरि उनको चाहिँ नि जुन व्यक्तित्व छ, जुन माथि जो मान्छेको भरोसा छ त्यो टुट्छ, त्यो जान्छ। यसरी बोल्न हुँदैन। उनी जथाभावी यसै बार बार यसरी बोलेका छन्। हो, मलाई पनि थाहा छ आइएनजिओ एनजिओले डलर खेती भएको छ, यसले धेरै नोक्सान गरेको छ, धर्म परिवर्तन यसैबाट भइरहेको छ, मलाई थाहा छ। त्यो मान्छे अर्बपति भइसके त्यही डलरबाट जनतालाई भनेको पैसा आफूले खाएर चाहिँ विदेशमा पुऱ्याएको, मलाई पनि त्यो पनि थाहा छ। तर अनफर्चुनेटली चाहिँ त्यस्तो कुरा बमै पड्काउने कुरा त्यो त अति बढ्ता भयो, माने चाहिनेभन्दा बढ्ता भयो। जस्तै बम पड्काएर उनलाई दोष लाउँछ भने अघि भन्या हो भने, अगर भन्या हो भने, किन मैले सुनेको छैन यो कुरा, तपाईँ
अभिव्यक्ति आएको छ डाक्टर साहब, बाहिरै छ। म
त्यो हो भने त यो त साह्रै खतरनाक कुरा हो, त्यस्तो कुरा गर्नु हुँदैन, यो सम्भव नभएको कुरा गर्नु हुँदैन, यस्तो त्यहाँको गर्नुहुन्छ। माने दुर्गा प्रसाद भन्छ बाबा तिमी लगाम देऊ, जिब्रोमा लगाम देऊ, यसरी चाहिँ नि काल्पनिक कुरा त गर्नु, तर यति कसैमाथि लाञ्छना लगाएर उसलाई चाहिँ नि अपमानित गर्नु, अवहेलना गर्नु, उसलाई चाहिँ नि भने एक चरित्र हत्या नै गर्नु, त्यस्तो काम गर्नु हुँदैन। त्यो गऱ्यो भने त त्यो कसले पत्याउँछ? कोही पनि पत्याउँदैन नि।
अब उनले चाहिँ भोलि पड्क्यो भने हामीलाई दोष लाउने होइन, अहिले सूचना पनि दिएको छु, तिमीहरू एमएससीहरू आफै सजग हौ, यस्ता खालका कुराहरू पनि गर्दै हिँडेछ।
अच्छा, अब कसैले चाहिँ के गरेर भन्यो यहाँ कि दुर्गा प्रसाई छ भनेका चाहिँ आफू पड्काउनु गइसकेका छन्, उनले पड्काउने हो र उनले आफूलाई बचाउलाई गरे, पड्काउने उनले नै पड्काउनु भएन। कसले भन्यो के भन्, के जवाब दिने? दुर्गा प्रसाई के जवाब दिने? जब अहिले बम पड्काउने कुरा कसले गरेका थिएनन्, सो दुर्गा प्रसाईले त्यो चाहिँ नि किन दियो त्यो कुरा? त्यो दिने बित्तिकै उसले बुझ्दैन नि, बुमऱ्याङ गरेर त उनलाई नै हान्छ। अब त्यही बालेन शाह पनि स्ट्याटसमा च्याम्पियन छन्, भोलि लेखिदिन्छ कि दुर्गा प्रसाईले आफैले बम पड्काउन गइरहेको छ, त्यो हामीले चाहिँ नि हाम्रो आरोप लगाएर चाहिँ नि ऊ आफू बस्नु खोजेको छ भनिदियो भने के जवाब दिने हुन्छ? त्यो चाहिँ बुमर तपाईँले जस्तो माने उड्दो कुरा गर्दैपछि त त्यो पनि कसलाई सिरियस चार्ज। अब डाइरेक्ट बालेन शाहलाई नै डाइरेक्टली बम पड्काउँछ भने त्यो त भन्न अति भर्तै भयो नि त, होइन? जस्तो कि बालेन शाहले मन नपराउने व्यक्तिले पनि भन्छ यो त के बोले, यो त्यस्तो बोल्नु हुँदैन नि। अब त्यतैमा चाहिँ
अब यो दुर्गा यस्तो अभिव्यक्ति दिइरहेछन्, उता पुराना दलका नेताहरूको अभिव्यक्ति यसो हेरियो भने खास गरिकन केपी शर्मा ओलीको अभिव्यक्ति, अब प्रचण्ड पनि त अब अहिले अब उसमै छन्, अब काङ्ग्रेसभित्रको विवाद पनि शेरबहादुर देउवाको कारणले मात्र मिल्ने भनिसके पछाडि यी तीन टाउका हेर्दाखेरि चाहिँ नि अब यिनीहरूको विरुद्धमा आन्दोलन, तर यी नभइकन नचल्ने परिस्थिति बिस्तारै सिर्जना बनाएको हुन लाग्छ पार्टी राजनीतिक दलहरूले।
हो, पक्कै हो यो। यसपालि तपाईँले जुन यो राष्ट्रपति पौडेलले जे गरे नि त्यसमा सुशीला कार्कीको समर्थन दिएर अगाडि बढ्नुभयो, पावरै लिएर बस्दिनु हो। यो के को लागि भनिरहेको छ? रामचन्द्र पौडेलले त्यसै उ गरेर आफू भागिसकेकाले, ओली भागिसकेका थिए, यी सबमा यिनको भित्रभित्र कति चाहिँ षड्यन्त्र होला सबैको। यी रामचन्द्र पौडेल त खारिएका कङ्ग्रेसी हुन् नि त, यिनले सबै कङ्ग्रेसभित्रको षड्यन्त्र उनीहरू बुझेका त ऊ देउवाको अगेन्स्टमा थिए नि त, ग्रुपै बनाएका थिए नि त। त्यो उनीसँग सल्लाह नहोला, कोहीसँग सल्लाह नगरेर राष्ट्रपतिले अस्ति जुन कुरा सबै जुन किसिममा खुवाए नि, पुरानो यही संविधान टेकाएर जुन गराए कि उनको मात्रै बुद्धि हो त? रामचन्द्र पौडेलको त बुद्धि छैन भन्नु होला, रामचन्द्र पौडेलको जति म चिनेको छु त्यति बुद्धि छैन, उनको सल्लाहकारहरूले पनि त्यति हिम्मत गर्न सक्दैन। सो त्यो डेफिनेटली यो त कहाँ कहाँ फोन कल भयो, कहाँ कहाँ के भयो, कस कस माथिल्लो तहको नेताबाट जुन सल्लाह आयो त्यही रूपमा भएको छ यो। त्यो उनले पहिले भने नि मैले दलहरूसँग सल्लाह गरिकन गएको भनेका थिएँ नि, त्यसै बोले होइन, त्यो जेन्युन बोलेका हुन् तिनले। सो सल्लाह गरेका छन्, मतलब के थियो? दलहरू सल्लाह गरे मात्र त्यो तिन टाउकै त हो नि। दलको सल्लाह आजको कङ्ग्रेसको सल्लाह गर्ने कोसँग? देउवा होइन? आज देउवाको चाहिँ छाया पूर्णिमा खड्का होइन? अच्छा, ओली एमाले सल्लाह गरे भने के त ओलीसँग हो नि? माओवादी सल्लाह गरे भने के? सल्लाह गरे भने के? सो जब रामचन्द्र आफै भनेका छन् मैले पार्टीहरूसँग सरसल्लाह गरेर यो निकास बहुत मेहनत गरेर मैले निकालेको छु जुन भनेका छन्, बडो जुक्तिले चाहिँ नि निकाले भने मतलब के त?
बडो जुक्तिले शब्द पनि।
पार्टीहरू सल्लाह भने के त? त्यो पोइन्ट अफ टाइममा देउवा होइनन्, ओली होइन, प्रचण्ड होइनन्, तब त यो जे भाषा युक्ति तिनटाले बचाउनु त हुने, सबै डेफिनेटली हुने, कोही शङ्कै छैन। मैले त बार बार भनेको छु रामचन्द्र पौडेलले यस्तो चलाकी गर्दै त्यसमा सुशीला कार्कीले त्यसलाई जुन अगाडि बढिदिनु भयो, त्यसलाई लिएर अगाडि बढिदिनु भयो, यो त उयो पुरानै शैली कम्प्लिट फर्काउन गरेको त। मैले तपाईँलाई बार बार यो कुरा भनेको छु, बार बार भनेको छु, यो यिनको षड्यन्त्र नै, मैले त षड्यन्त्र नै भनेको छु, दलहरूको षड्यन्त्रबाट यो भएको छ। जेनजीको आन्दोलनलाई कम्प्लिट खत्तम पार्छ। आज जेनजीको त्यो 5-6 वटा मुद्दा बरु मैले चाहिँ बार बार बोलेको छु, जेनजी आफै मसौदा तितोरा भइसके, उनीहरू चाहिँ अब भिन्न ताल गर्न थाले, ताल अनेक तालमा बज्नु थालिसकेका छन्, कसैले डमरू बजाएको छ, कसैले ढोलक बजाएको छ, कहिले के बजाएको छ, त्यसो अवस्थामा गइसकेका छन्। बरु उनको मुद्दा जनताले सोचे एकदम जायज मुद्दा थियो भने जनतालाई परेको चाहिँ 5वटा 6वटा जो मुद्दा थिए पर्फेक्ट मुद्दा थियो। अब त्यो त कहाँको कहाँ त्यो के भनेदेखि यो, तर यो सबै गर्नेमा जेनजीको एक समूहले नै यसमा प्रोत्साहन गरेको। अहिले त्यो साँकुले भएर आइरहेका छन्, ओ हामीलाई त प्रेसिडेन्ट चाहिएको चाहियो, हाम्रो चाहिँ यो नो भोट चाहियो। अहिले यो साँकुले भएर जो 25 बुँदे बुझाएको छ नि ती सबै यसमा हुन्। हामीलाई यही प्रधानमन्त्री हामीले चुनेकै हौँ, उनलाई नै हामी समर्थन छ। के को समर्थन? यो प्रधानमन्त्रीले त्यो शपथ खानुहुन्थ्यो? हुँदैन हुने कुरा थियो नि। तर त्यो दिनु यही समूह जसले 25 बुँदे लगाएका छन् है। कस्तो यहाँ चाल, कस्तो चाल। हामी यही दलहरू मान्दछौँ, यही संविधान मान्दछौँ, यही इलेक्सनमा हामी चाहिँ नि हामी यसमा शान्तिपूर्ण गर्नुपर्छ भन्ने यही ग्रुप होइन र उहाँ चाहिँ फेरि नो भोट गरेर र कार्यकारी राष्ट्रपति ल्याउने कस्तो कुरा? सबै षड्यन्त्र भएको छ यहाँ। पुरानो शैली कम्प्लिटली फर्किने अवस्थामा गएको छ। यही हुनेवाला छ। नेपालको उद्धार चाहिँ नि छैन। जेनजीको आन्दोलनमा उद्धार त के, हामी त झन्झन दलदलमा फस्यौँ।
अब जेनजीहरू पनि कुन रूपमा जाग्छन्, तर अब एक खालको राजनीतिक दलहरूभित्रको हलचल चाहिँ डाक्टर साहब, खास गरिकन माओवादी पार्टी नै विघटन भयो, माधव नेपालको पार्टी पनि अब सकियो, उनीहरू छुट्टै एउटा के बनाउँदै हिँडे, सँगै काङ्ग्रेस चाहिँ यस्तो अनिर्णयको बन्दी भयो कि उसले के गर्ने कसो गर्ने अझै पनि 1-1.5 महिना भइसक्यो भ्याउ पाउन सकेन। केन्द्रीय समितिको बैठक अझै कति 2-3 दिन त धकेल्याए धकेलै छ। एमालेभित्र पनि एक खालको चाहिँ नि हलचल त्यहाँभित्र छ। कति अब योगेश भट्टराईकै अभिव्यक्ति लिने हो भने पनि सेनाले बस भन्दा बस, उठ भन्ने उठ अवस्था आएको थियो, अहिले चाहिँ बाहिर आएर फुर्ती लाउने भन्ने खालको कुराहरू पनि छ। तर फेरि एमालेभित्र चाहिँ काङ्ग्रेसभित्र पनि विवाद, एमालेभित्र पनि विवाद, एमालेभित्रको विवाद चाहिँ पार्टी कमिटीभित्र विवाद गर्न नसक्ने, बाहिर मिडियामा आएर मात्रै चाहिँ नि यो यस्तो थियो उस्तो थियो। अब 2 दिन अगाडि सुरेन्द्र पाण्डेले पनि भनिरहेका थिए कि धरहरा बनाउँदाखेरि चाहिँ क्रेडिट लिने, मैले बनाएको भन्ने, अनि गोली लागेको चाहिँ जिम्मा लिनु पर्दैन, यी खालका कुराहरू पनि गर्थे। यो किन भइरहेछ डाक्टर साहब?
हिजो पनि यस्तो प्रोग्राममा सुने बोलेको चाहिँ नि अब उनले पनि क्लियर हिन्ट दिएको छ नि, म चाहिँ नेक्स्ट टाइम ओलीसँग लड्छु भनेर दिएका छन्। तर फेरि प्रष्टै भन्दैन, प्रष्टै चाहिँ भन्दैन, किनभनेदेखि फेरि ओलीले चाहिँ खतम पार्नु पनि डर छ, भीम रावल बनियालाई पनि डर छ। सोची यो सबै काँथर मान्छेहरू अगाडि आउन पनि सक्दैनन्, तर थाहा छ कि ओलीले गर्नु नचाहिने काम गरिसकेको छ। त्यसैले यो अहिले एमाले भित्र उकुस मुकुस चाहिँ नि छ, हेर्नुहोस्, यो फ्याक्ट हो। यो उम्लेर आउनु चाहिँ सक्छ, तर अनफर्चुनेटली ओलीले यस्तो त्यहाँ पक्कड रहेछ कि चाहिँ नि त्यो उम्लिन पनि उसले यसरी त्यहाँ रोकेको छ कि चाहिँ त्यो टेम्परेचर कन्ट्रोल गरेको छ कि त्यो आगोलाई त्यो ग्यास बर्नरमा चाहिँ नि त्यो बढ्न दिएको थियो नि त चट्ट आफै घुमाइराखेको थियो। पार्टीवाला सकेसम्म बढाउनु खोजिरहेको छ उम्लिनुको लागि, यसले त्यो ग्यासको उसलाई चाहिँ कन्ट्रोल गर्नु खोज्छ र उसको हात यो कि जो एउटा हुन्छ नि यो त्यो भन्छ त्यो लड्ने कि त्यो हात यसो गरेर लड्ने चाहिँ नि ओलीको पन्जा लडाइँ, ओलीको र अहिले एमालेको मैले भित्र मानसिक रूपमा पन्जा लडाइँ भइरहेको छ, ओलीको जित भइरहेको छ, त्यही हो।
पन्जा लडाइँ
तर कुनै बेला अलिक आयो भने झ्वाट्ट ओली जान चाहिँ सक्छ। तर होल थिङ चाहिँ के भने हिम्मत नभएका यिनीहरू, माथिल्लो तहका नेताहरू हिम्मत नभएका काँथर यिनीहरू चाहिँ रहेछन्। कङ्ग्रेसमा पनि त्यही देखि, एमालेमा त्यही, माओवादीमा त्यही, माओवादी विलय नै भयो। प्रचण्ड जतिको हुती हारा त कोही पनि देखेन। आफ्नो पार्टी त्यत्रो जनयुद्ध गएको पार्टी आज विलय नै गराइदियो चाहिँ नि, अर्को चाहिँ नि 8, 9वटा विलय, त्योभन्दा हुतै हारा पानी आन्द्रे केही नभएको, गुदी नभएको कम्प्लिट चाहिँ नि जेली चाहिँ नि अर्को भेटाइन्छ। प्रचण्ड जतिको चाहिँ नि र कस्तो भनेदेखि पुरा चाहिँ नि आफ्नो चाहिँ नि आफ्नै मात्रै हेर्ने।
होइन, गदगद हुनुभएको छ अरे प्रचण्ड त। अभिव्यक्ति पनि आएको थियो त्यो घोषणाको बेलामा कि हामी चुनाव चिन्ह पनि बदल्यौँ, तारा चुनाव चिन्ह राख्यौँ, हामी त गदगद भएका छौँ, पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी राख्यौँ, खुसीको सीमा छैन भन्न थाले।
विचार गर्नुहोस् त, आज एक जमानामा जनयुद्धको कमान्डर, त्यत्रो युद्धको कमान्डर नेपाल हल्लिन्थ्यो प्रचण्डको नामबाट, आज त्यो व्यक्तिले त्यो पार्टी नै कम्प्लिटली चाहिँ खत्तम पारे। फेरि क्रेडिट चाहिँ उही जनयुद्धको लिन्छन्। उनले भन्यो भने हामीले गरेको, गिर्जासँग बसेर मैले गरेको, हामी अब गिर्जा छैनन्, जिम्मा मेरो हो भनेर अझ बक्ने छोरा छैनन्, तर पार्टी नै कम्प्लिट खत्तम पारे। विचार गर्नुहोस् त, जुन पार्टीबाट आफू त्यहाँ पुग्यो, जुन पार्टी गर्यो त्यसलाई नै कम्प्लिट विलय नै गराइदियो। कस्तो हुती नभएको मान्छे, कस्तो भित्र यति पनि गठ रहन्छ के, पानी आन्द्रे भन्छ नि, त्यस्तो खालको आफ्नै दुनो मात्रै, आफ्नो मात्रै हित हेर्ने मान्छे पार्टीसम्म डुबाइदियो। पार्टीसम्म डुबाइदियो भने यो कम हो? त्यो पनि कसले आफ्नै आफ्नो अध्यक्ष कमान्डर भएको पार्टीलाई कम्प्लिट डुबाइ नै दियो भनेदेखि योभन्दा गद्दारी पार्टीको तर्फबाट, गद्दारी मुलुकको भन्दिनँ अहिले, पार्टीको तर्फबाट प्रचण्ड जो गद्दार को हुन्छ मलाई भन्नुहोस् त। अहिले विप्लव त हाँसेर बस्यो होला, मोहन वैद्य हाँसेर बस्यो भने यस्ता पनि हुन्छ। यस्ताको पछि बरु अब धिक्कार हुन आफूलाई, यस्ताको पछि हामी लाग्यौँ, यस्ताको कमान्डमा हामी बसेका छौँ, यो कस्तो कमान्डर रहेछ भने एब्सोल्युट बेइमान रहेछ भन्ने उनलाई परेको छैन होला।
प्रचण्ड गदगद गर्लान् तर अरूले त पाए घ्याङ घ्याङ गर्छ यहाँ त। अब चाहिँ त्यो छ, अब चाहिँ गट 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 चाहिँ नि त्यो पनि हुनसक्छ।
डाक्टर साहब, जस्तो अब गद्दारीपनको कुरा गर्दै गर्दाखेरि रासोपाभित्र पनि यसो हेर्दा प्रमुख सचेतक खाइरहेका सन्तोष परियार उनले पार्टी साटी छोडेर हिँडेछन्, बाबुराम जनार्दनतिर गएर सम्झौता गर्न पुगेछन्। यो विषय त्यति बेला आयो जति बेला रासोपाले हिजोका समानुपातिक सांसदलाई अब नदोहोऱ्याउने भन्ने निर्णय लियो। रासोपामा योभन्दा अगाडि नै सुमना श्रेष्ठले छोडेर गइसकेको परिस्थिति हो। तोसीमा कार्की पार्टी रिफर्मेसन रिफर्मेसन भन्दै दौडिरहेको परिस्थिति छ। यो के हो डाक्टर साहब? अब नयाँ आएको दलभित्र त एक खालको यो परिस्थिति नहुने, देश र जनताको लागि राजनीति हुने दलभित्र ल यसलाई पनि छोडौँ न भनौँ भने अलि तलतिर गयो त्यो जनमत पार्टी पनि त्यहाँभित्र अर्को लफडा, अनि फेरि अझै परतिर जाउँ त उता पश्चिमतिर भनौँ भने श्रीमान श्रीमती नै फरक फरक पार्टी अहिले त अब छुट्टा छुट्टै दल दर्ता गरेर हिँडे। के हो डाक्टर साहब, नयाँ आएका दलभित्रको यो विचलन कस्तो हो?
यस नयाँ दल पो हो नि त, मानसिकता एउटै हो नि। तपाईँले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नु, सुमना श्रेष्ठको, टोसीमा कार्कीको, परियारको, आखिर यिनीहरू कसैमा पनि त्यो पार्टीको चाहिँ प्रिन्सिपल र सिद्धान्तमा गएको होइन रहेछ नि त। पार्टीमा पसेर चाहिँ नि पद खाउँ, सांसद बन्नु, पैसा खाउँ, त्यतिको लागि गएको रहेछ नि त। तपाईँ जानुहुन्छ कुनै पार्टीमा त्यसको चाहिँ फिलोसफी विचार मिलेर तपाईँ जानुहुन्छ, यो पार्टीमा बस्छ हामीले मुलुक यसरी हाँक्छौँ है भनेर हाम्रो उद्देश्य यो हुन्छ, हाम्रो दिशा यो हुन्छ भने त्यसको लागि पनि जानुहुन्छ पार्टीमा। पोलिटिक्स गर्न आफूलाई होइन, पोलिटिक्स गर्ने जनताको लागि हो, राष्ट्रको लागि हो। पोलिटिक्स गर्ने, पोलिटिक्स उद्देश्य, फाइनल उद्देश्य के हो? राज्य गर्ने, राज्य गर्ने या राज्य चलाउनेहरूलाई चाहिँ नि सतर्क गराउने, उनलाई चाहिँ नि एडभाइस दिने, सतर्क गराउने, खबरदारी गर्ने, पऱ्यो भने लड्ने, राइट? त्यही उद्देश्य। न पोलिटिक्स गर्ने आफ्नोलाई फाइदा त प्रायः उठाउनु त नैतिकता छ भने त्यो हुँदैन, आफ्नोलाई गर्दैन। इन्डियामा भन्नु, नेपालमा पनि भन्नु, बिपी कुन अवस्थामा मर्नुभयो, कुन गरिबीमा मर्नुभयो बिपी, मनमोहन के अवस्था थियो, मदन भण्डारी नै भन्नु के पो कति थियो उनको, भन्नु त मलाई। अब अहिले भन्नु आजको दिनमा विप्लव भन्नुहोस्, त्यो विप्लवले सानो अहिले म सुन्छु खेती गरेर बसेको छ अरे। विप्लव त्यो माओवादीमा अगर कसैको सिद्धान्तमा छ भने मोहन वैद्य, विप्लव यस्ता छन् होइन र। आज विप्लव म सुन्छु यो सानो टुक्रो कति कति रोप्ने हो कि कति कट्ठा जमिनमा आफै तरकारीहरू बना गरेर त्यो बेचेर उसले चाहिँ नि आफ्नो जीविका चलाएको छ अरे विप्लव। त्यत्रो जनयुद्धको चाहिँ ऊ पनि कमान्डरै हो। भनेदेखि त्यो मान्छेले पोलिटिक्स गर्छ कुनै उद्देश्य पनि राष्ट्रको उद्देश्यको लागि गर्छ र विप्लव एक्जाम्पल हो एउटा। पुरानो त छोडौँ, मनमोहन भनौँ, बिपीको त कुरै भएन, बिपी भयो, प्रचण्ड भयो, पुष्पलाल भयो, यी कुरै नछोडौँ यिनको, भट्टराईजी यिनीहरूको। आजको दिनमा पनि त्यो सिद्धान्तमा आफू सिम्पल लिभिङ, हाई थिङ्किङ, राष्ट्रको सोच भन्दा विप्लव त एक्जाम्पल बनाएको छ नि त। उसले आफ्नो कमाइ आफै चाहिँ खेत जोतेर गरिरहेको छ ल आज। म त्यो सुनेको छु र म पत्याएको पनि छु कि विप्लवको त्यस्तो बानी पनि त्यही छ। भनेदेखि त्यस्तो राष्ट्र अब त्यसमै त अब त एक्जाम्पल दिनुभयो, अब त्यही कम्पेयर गर्नुहोस्, त्यत्रो जनयुद्ध लडाएको विप्लव अब यही टोसीमा कार्की सुमना यिनीहरू के then छ मुलुकलाई, के then त्यो मलाई भन्नुहोस् त। कुसुको पार्टीमा गए, सुरु सुरुमा गए, संस्थापक भए, रवि लामिछानेको इमेजबाट चाहिँ जिते। हुन त उनले आफ्नो पनि केही न केही इमेज थियो, प्रोफेसनल भनेर, तर मूल त रविकै इमेज हो। मैले पहिले भन्थेँ प्रोफेसनल हुनु आफ्नो पनि खुबी छ, तर फाइनल त रविकै इमेज हो त्यो, भाइ जितेकै हुन्। तर उनीमा भित्र पल्टे गुदी त थिएन नि, के पनि थिएन नि। अब अहिले आएर देखिहाल्नुभयो, ऊ भन्छ, ऊ त्यो भन्छ, ऊ छोड्यो, ऊ गयो, भने यिनीहरू त कुनै पनि सिद्धान्त र विचारमा त पसेकै रहन्छन्। यसमा एक प्रकार भन्ने हो भने यसो बेइमानी गरे, आफ्नो पार्टीमाथि बेइमानी। प्रचण्ड जसलाई त विलिनै गराइदिए पार्टीलाई, त्यतिसम्म जान सकिँदो रहेछ। अब यिनी पनि त्यसम्म गए, माधव नेपाल त्यही गरे, उनले पनि अब त्यत्रो महासचिव तिनचोटि भएको व्यक्तिले ग्रहण लगाउँछु यो पार्टीलाई भनेर भने। सो त्यसैमा पनि प्रचण्ड र माओवादीको माधव नेपालको विचार मिल्छ भने नि मैले तपाईँलाई एकचोटि भनेको थिएँ नि, प्रचण्ड र माधव नेपालको अब दुइटैको शक्ति छैन त विचार चाहिँ नि मिल्छ, अहिले टप्प मिल्यो नि त। अहिले ऊ पनि पार्टीबाट भगुवा र ग्रहण लगाउने सुरु उनको पार्टीको सुरु, यिनी चाहिँ नि पार्टीले खताउनै पार्ने भने कस्तो विचार मिलेन। म भने birds of a feather flock together, एउटै प्वाख भएका चाहिँ चराहरू साथै मिल्छन् रे के। एउटा पार्टी भगुवा र पार्टीलाई ग्रहण लगाउने, अरू चाहिँ पार्टीले नै समाप्तै पार्ने, कस्तो मिल्यो हेर्नु त जोडी, गजबको जोडी,
त्यही भएर त खुसीले गदगद हुनुभएको होला उहाँहरू।
त्यो गदगद भएको छ नि।
खै मङ्सिर 27 पछि एमालेमा ओली मात्र बाँकी बस्छन्, कोही रहँदैनन् भनेर दावी गरिरहेका छन् उनीहरू। त्यस्तो परिस्थिति होला र डाक्टर साहब?
मङ्सिर 25 पछि सबै
27 पछि, किनभने एमालेको महाधिवेशन छ, त्यो महाधिवेशन सके पछाडि त एमालेबाट नि स्वाट्टै यतै आउँछन् अनि ओली मात्रै हुन्छन् एमालेमा, अनि हामी चाहिँ एक नम्बर पार्टी त भयौँ भयौँ, प्रतिक्रियावादीलाई अब रातभर निन्द्रा त नलाग्ने नै भयो भन्दै हिँडेका छन् प्रचण्ड।
प्रचण्डले यो बुझ्नुपर्छ नि, जो व्यक्तिले त्यहाँ संयोजक भएर बसिरहेको छ, मात्र कन्ट्रोलै गरेर बसिरहेको छ, माधव नेपाल त कठपुतली मात्रै हुन् त्यहाँ, अरू बाँकी सबै चाहिँ प्रचण्डलाई चाहिँ मुखेर बसेका छन्। त्यो प्रचण्डले बुझ्नुपर्छ कि जसले पार्टी नै आफ्नो खत्तम नै पार्यो, त्यत्रो माओवादी खत्तम पार्यो, जो एक जमानामा वाइसिएलको चाहिँ बन्दुक लिएको मान्छे वरिपरि लिएर हिँड्थ्यो, त्यो रवाफ थियो उनको, आज पार्टी ध्वस्त गरेपछि मान्छे लाग्लान् कि या पार्टीलाई कमसेकम कन्ट्रोल गरेर त्यो बर्नरलाई त्यो हिट अप डाउन गरेर भए पनि पार्टी कन्ट्रोल गरेपछि ओलीतिर जालान् मान्छेहरू। माने त्यो विचार गरौँ न, पार्टीलाई खत्तम नै पार्नेतिर बस्छन् कि या पार्टीले कमसेकम एक ढिका राखेर बस्न सक्ने अहिलेसम्म देखाएको व्यक्तितिर जान्छन् त, प्रचण्डले त्यो बुझ्नुपर्छ।
खैर अब उनको बुझाइ कुन रूपमा जाने हो। डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। बिहारमा चुनाव भयो, त्यहाँ स्पष्ट बहुमत आयो सत्तारूढ भाजपा नेतृत्वमै। डाक्टर साहब, जस्तो अब छिमेकी देशहरूभित्र हुने चुनावमा चाहिँ खास गरिकन भारतको केन्द्रीय राजनीति र त्यस अन्तर्गतका रहेका प्रादेशिक संरचनाभित्र चाहिँ त्यहाँको नतिजाले यहाँ एउटा न एउटा प्रभाव पार्छ भनिन्छ। त्यसमाथि बिहार त हाम्रो सिमाना नै जोडिएको, त्यो नतिजा जुन हिसाबको आयो डाक्टर साहब, नेपालको राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्छ अब?
हामीले राष्ट्रिय राजनीतिमा त होइन, राष्ट्रिय यहाँ त सामाजिक पनि चेन्ज गर्न सक्नु पर्यो। हामी जे पनि इन्डियाबाट लिन्छौँ, हाम्रो सिनेमा हेर्नुहोस् इन्डियाबाट आउँछ, हामी त्यो कथा सथा सबै नाच डान्स आइटम साइटम सबै यहाँको आइसकेको छ होइन। जे पनि इन्डियामा हुन्छ हामी त्यसको नकल त गर्छौँ गर्छौँ, जेन्युनै गर्छौँ। तर अहिले आएर चाहिँ नि बिहारको जुन थियो नि, जुन प्रगति उनको त्यहाँ भइरहेको छ, बिहारको प्रगति हेर्नुहोस्, बिहारलाई इन्डियाको सबभन्दा पत्रु राज्य भन्थे, महत्त्व सबभन्दा बढ्ता, तर पत्रु चाहिँ पत्रु डेभलपमेन्टमा, किनभने मिलेर पनि बस्न नसक्ने, खालि कास्टिजम मात्रै छ, यादवको र उसको भूमिहारको चाहिँ लडाइँ छ, कामै नआउने त्यो स्टेट। आज त्यो स्टेट 20 वर्ष नीतिश कुमार राज्य गर्दाखेरि यस्तो तपाईँ जानुहोस् बिहार, रक्सोल पार गर्नुहोस्, कस्तो कस्ता बाटो बनाएको छ, कस्तो कस्तो चाहिँ त्यहाँको रेलको सिस्टम हेर्नुहोस्, बाटो सिस्टम हेर्नुहोस्, मिडल क्लासको चाहिँ त्यो प्रगति हेर्नुहोस्, त्यहाँ तल्लो स्तर उठेको हेर्नुहोस्, कस्तो राम्रो चाहिँ। त्यो प्रगति हामी सिक्नुपर्छ। उनको त्यो प्रगति कसरी गरे त त्यो, किनभने त्यहाँ बिस्तारै बिस्तारै कास्टिजम छुट्यो, त र मम छुट्यो, नीतिश कुमारले गुन्डागर्दीलाई खत्तम पार्यो, बदमासीहरूलाई खत्तम नै पार्यो, बाँकी नै राखेन। 20 वर्ष राज्य गर्यो, अब अर्को चाहिँ 5 वर्ष गर्दैछ उसले गर्यो। मतलब नेता सही र आफ्नो मुलुकलाई गर्छ भनेदेखि चाहिँ नि त्यो हुँदैन। मोदीले राष्ट्रको लागि गर्यो, नीतिश कुमारले आफ्नो मातृभूमिको लागि गर्यो। यो हेर्दाखेरि त जनताले नेता खोज्दो रहेछ, राम्रो नेता, देश बनाउने नेता, जनताको पक्षमा भएको नेता। यसपालि बिहारमा म्याक्सिमम् सचमा चाहिँ महिलाले भोट गरे, किनभने यिनले यति राम्रो, हेर्नुहोस् प्रगति देखिन्छ कि घरबाट, घरमा भने महिलाले प्रगति फिल गर्यो, मेरो किचनमा अनाज पुगेको छ, खाने पुगेको छ, सस्तोमा पुगेको छ, मिसावट छैन, ग्यास पाएको छु, बिजुवा, त्यहाँबाट देखिन्छ एक्चुअली भने अलिक कम विकसित मुलुकको पहिचान मा उठेको छ कि चाहिँ हेर्ने घरको गृहिणीकोबाट थाहा हुन्छ। र बिहारमा गृहिणीहरूले म्याक्सिमम् भोट दिए यसपालि, किनभने उनले देखे प्रगति, बच्चाहरूले चाहिँ स्कुल जान पाए, बच्चाहरूले राम्रो लुगा लाउनु पाए, खानापिना पाए, स्वास्थ्य पाए, त्यो सबै हेर्ने महिला हुन्छन्। पुरुषले त्यो हेर्दैनन्, पुरुष त आफ्नो काममा जान्छन्। त्यसैले महिलाहरूले जुन देखाए बिहारमा यसपालि, हामीले बुझ्नुपर्छ नि नेताले चाहिँ नि महिलाको चाहिँ उत्थान गर्न सक्यो भने घर घरको उत्थान भयो भने बेसिक कुरा, उनको टोइलेट भनौँ कि उनको किचन भनौँ कि उनको चाहिँ रहन सहन अलिक खर्च गर्ने अलिक चाहिँ शक्ति भन्यो भनेदेखि त मुलुक त गजब हुँदो रहेछ नि। हामीले बिहारबाट सिक्ने त्यो हो, प्रगति गर्ने कसरी गर्ने, नीतिश कुमारले के गरेका थिए। हामी ओहो हामी यहाँ नेपाली जान्छ कि हामी सहर सुधारको लागि जापान पुग्छौँ, बेलायत जान्छौँ, यो पर्दैन। बिहार जाऊ, बिहार मात्रै जाऊ, केन्द्रकाले दिल्ली जाऊ, अरू सबैले बिहार जाऊ, सिक नीतिश कुमारबाट कसरी आदित्यनाथ कहाँ जाऊ, सिक कसरी। हाम्रो त बिहार जोडिया छ नि त, बिहार र युपी त उदाहरणीय बनेका छन्। यी दुईवटा मात्रै के अरू के कुरा। सिक्किम हेर्नुहोस् त कति राम्रो प्रगति सिक्किमले गरेको छ। सिक्नुहोस् हामीहरू त, हामी त्यो सिक्दैनौँ। उनको चाहिँ नि यो आइटम डान्स छ हामी सिक्छौँ, तर बाँकी चाहिँ नि जुन उनको चाहिँ नि पोलिटिकली कसरी बढ्ने, समाज सुधार कसरी, उनले आधार कार्ड दिएको छ, रासन कार्ड दिएको छ भने गरिब र गरिबले पनि सस्तोमा सस्तो खान पाएको छ। तपाईँको एक पैसा नभए पनि ब्याङ्कमा त पैसा छ तपाईँको, एक पैसा नहालिकन पनि त ब्याङ्कमा तपाईँले ब्यालेन्स हालिदिएछ भने यति पैसा, अब त्यसको आमा तपाईँ आफ्नो पैसा हाल्दै गर्नु। अहिले बिहारमा, युपी, इन्डियामा सबैतिर एभ्री पर्सनको चाहिँ ब्याङ्क ब्यालेन्स छ, उनको त्यो ब्याङ्क ब्यालेन्सबाट उनीहरू तिर्छन् अहिले। त्यसो अब यहाँ खोइ त्यसो भन्दाखेरि हामीले प्रगति गर्न सिकौँ इन्डियाबाट, उनको इकोनोमिक हेरौँ हामी, उनको इकोनोमी हामी पनि फाइदा लिउँ। खालि चाइना र इन्डियाले चाहिँ खेलाएर चाहिँ यो एउटा झगडा गरेर हामी अमेरिकाले ताकेर, हामी चाहिँ बेलायत ताकेर यो हुँदैन। इन्डिया छ, चाइना छ, चाइनाबाट पनि सिक, त्यो जीले गरेको प्रगति सिक। डेङ जियाओपाङले सुरु गरेको थियो र चाहिँ माओमा, त्यो नभए माओको कुरा नगरौँ, डेङ जियाओले जुन गरेको थियो त्यसको आज त्यो नतिजा आज जीले जुन चलाएको छ, यतापट्टि चाहिँ नि जुन कुरा चाहिँ अटल बिहारीले सुरु गरेको थिए, आज मोदी आउँदाखेरि देख्नु। हामी सिकौँ, प्रगति सिकौँ, इकोनोमिक सिकौँ, आर्थिक कसरी चलाउनु सिकौँ, पोलिटिक्स पनि यिनले गरेको हेर्नु कति शुद्ध पोलिटिक्स गरिरहेको छ, त्यो सिकौँ, गर्न पऱ्यो। अब भन्न शुद्ध पोलिटिक्स कहाँ हुन्थ्यो, यसो गरेको होइन। जनता खुसी छ, भोट दियो। सुनामी आज बिहारमा त सुनामी 205 सिटमा चाहिँ नि जब चाहिँ नि अपोजिसन 36 सिटमा सीमित गर्छन् तब विचार गर्नुहुन्छ सुनामी। र त्यो महिलाले गरे र महिलाले देखाए प्रगति र महिलाले खुसी भयो जनतासित राज्य गर्नु र महिला खुसी भएपछि त माने भने शक्ति खुसी भएपछि त संसार उज्यालो भइहाल्छ नि।
डाक्टर साहब, अनि काङ्ग्रेसको जुन त्यहाँ हविगत देखियो कि एकदम नोमिनल मात्रै सिटहरू एकदम कम, क्रमशः भारतीय कम्युनिस्ट पार्टी जस्तै त्यहाँ कङ्ग्रेस आए पनि down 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 स्थिति जुन देखियो, त्यसले चाहिँ के सङ्केत दिइरहेको छ डाक्टर साहब?
परिवारवाद, खाउवाद, भ्रष्टाचार। कङ्ग्रेसको त कम्प्लिट परिवारवादले खतम पार्यो। कम्प्लिट परिवारवादले हाम्रो यहाँको पनि त्यो सिकुन, परिवारवाद गर्नु हुँदैन भन्ने सिकुन। र कङ्ग्रेस त्यहाँको जे हालत छ यो कङ्ग्रेसमा त्यही हालत हुनेवाला छ। त्यहाँको कङ्ग्रेस यहाँ त्यही कङ्ग्रेस हानि हुनेवाला चाहिँ सिकेनन्। महात्मा गान्धी र त्यहाँ पटेल र त्यहाँ यिनीहरूको चाहिँ जुन त्यो कङ्ग्रेसमा जुन थियो नि त्यो त यहाँ आउँदै आएन नि। हाम्रो बिपी जस्ता नेताले त राममनोहरको पनि सिके, जयप्रकाश नारायणको सिके, महात्मा गान्धीको सिके, त्यो आएर र सुरु हाम्रो पोलिटिक्स त खुब राम्रो थियो नि त, शुद्ध पोलिटिक्स हाम्रो पनि थियो नि त। अहिले आएर त हेर्नुहोस्, अब यो कङ्ग्रेसलाई जे हालत छ, यहाँको कङ्ग्रेस चाहिँ नि गिरिजा होइन देउवा डी आर्जु डिए, हाम्रो यहाँ डिए कङ्ग्रेसमा त्यही हालत हुनेवाला छ। डिए भने देउवा आर्जु, यो पनि त्यही हुनेवाला छ यहाँ पनि। त्यो चाहिँ कङ्ग्रेस देखौँ उनीहरूले अब चेतन, अब यसबाट चेतुन कि चाहिँ नि यो अवस्था हाम्रो पनि हुनेवाला छ, चेतुन, किनभने यो हुनेवाला छ।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि आभार व्यक्त गर्दछु।
Thank you.